हाम्रो अलिकति पहिलेदेखि हिन्दू राष्ट्र र हिन्दू धर्म भएको कारणले गर्दा अलिकति धार्मिक उसले गर्दाखेरि अलिक गाई काटेर खानुपर्छ भन्ने पार्टीमा चाहिँ अलिकति हामीलाई चित्त नबुझेको। धर्म यस्ता चर्च हामीले चाहिँ हाम्रा बाउ बुढा पुर्खाले गरेर आएको धर्मलाई हामी मान्छौँ।
हजुरबा, हजुरबा, यता सुन्नु न।
हिन्दू राष्ट्र भएकाले हामी चाहिँ यस्ता यी बाहिरी धर्महरूलाई अलिक बुझाउन क्या।
नमस्ते, नमस्ते हजुरबा, म तपाईँको कुरालाई समर्थन गर्छु।
नमस्ते नमस्ते।
म दुलालकी छोरी, खस समुदायबाट बाहुनकी छोरी परे म कि।
हजुर हजुर हजुर
म पनि गाई पूजा गर्छु तिहारमा कि।
हजुर।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनारले के भने भने गाई काटेर खानुपर्छ भने।
अँ
अनि इलाम क्षेत्र नम्बर 2 का मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले गाई काटेर खानुपर्छ, गाई बेच्नुपर्छ भने। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सविता गौतम, अहिले हाम्रो कानुन मन्त्री, कानुन न्याय मन्त्रीले के भन्नुभयो भने बलात्कार गरेको र झापड हानेको एउटै हो भन्नुभयो। छोरी चेली, यो कानुन मन्त्री भनेको के हो भन्दाखेरि छोरी चेलीको लागि नियम कानुन बनाइदिन गएको मन्त्रीले के भन्नुभयो भने नि बलात्कार गरेको र झापड हानेको एउटै हो भन्नुभयो।
अँ
अब यस्ता खालका मन्त्री भइसकेपछि भोलि छोरी चेली हाम्रो समाजमा चाहिँ सुरक्षित रहन्छन् त भन्ने मेरो प्रश्न आयो।
हो,
मलाई त्यहाँ गुनासो छ।
एकदम तपाईँको एकदम एकदम त्यसो म चाहिँ नि एकदम तपाईँले भनेको तिनटै कुरा ठिक छन्, तर चाहिँ नि त्यो पार्टीले भनेको होइन, पार्टीलाई दोष दिँदैन। म हिजो काङ्ग्रेस थिएँ, आज चाहिँ नि स्वतन्त्र रहेँ, भोलि चाहिँ नि एमाले हुन्छु, भोलि चाहिँ
बुवा, मैले तपाईँलाई काट्नु पर्यो यहाँ, नरिसाउनु होला कि? तपाईँलाई मैले किन पार्टीगत रूपमा भने भन्दाखेरि तपाईँले अलिकति अगाडि के भन्नुभयो भने नि जसले गाई काटेर खानुपर्छ त्यो पार्टीमा म जान सक्दिनँ, जसले चर्च बनाउँछ त्यो पार्टीमा म जाँदिनँ भन्नुभयो। तर कुरो के हो भन्दाखेरि खासमा हर्क साम्पाङले चर्च बनाइदिनको लागि अनुमति दिएको हो, तर पहिलाको हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि जो मेयर थिए उसले चाहिँ आधी काम सकेर चर्च बनाउनलाई अनुमति दिएको थियो। अब हर्क साम्पाङ मेयर भइसकेपछि उनको भागमा आयो आधी काम, अनि अब रोक्दाखेरि फेरि आधी मान्छे रिसाउँछन्, अनि उहाँले अनुमति दिएको। अर्को कुरो के भन्नुहुन्छ भने हर्क साम्पाङले चर्च बनाउन मात्रै होइन, सुम्निमा पारुहाङ सूर्य मन्दिर अनि बनाउन पनि बनाइदिएको छ, सूर्य मन्दिर पनि बनाइदिएको छ त्यहाँ धरानमा। अनि अर्को कुरो के भने पशुपतिनाथमा सफा गएर गर्ने अहिलेसम्मका बाहुन समुदायबाट को छन्? म बाहुनी हो, म काठमाडौँमा 3 वर्ष बसेँ, यहाँ सुन्नु है, म बाहुनी हो कि म काठमाडौँमा 3 वर्ष बसेँ, हरेक सोमबार गएर मैले व्रत बसेर पशुपतिमा दुध चढाएँ, फुल चढाएँ, धुपबाती गरेँ, तर त्यो फोहोर मैले त्यही फ्यालेर आएँ। मेरो दिमागमा कहिले आएन कि मेरो भगवान बसेको ठाउँमा वरिपरि मैले सफा गर्नुपर्छ भनेर। तर आज चाहिँ एउटा राईको छोरोले आएर सबै समुदाय जात धर्मलाई समान रूपमा लिएर जानुपर्छ भनेर चर्च पनि बनाउन दियो, सूर्य मन्दिर पनि बनाइदियो। हामी बाहुन जातिले अहिलेसम्म त्यो पशुपति सफा गर्न नसकेको राईको छोरोले गएर धेरै मान्छे बटुलेर म हिन्दूको मेरो मन्दिर सफा गरिदियो त्यो राईको छोरोले। अरू कसैले गरेको छ त्यस्तो काम?
ल ठिक छ नि, अब गरे राम्रै गरे, अब चाहिँ अगाडि बढ्यो भने हामी पनि त्यसलाई चाहिँ स्वीकारिहाल्छौँ नि। अब त्यो चाहिँ नि
अनि नि बुवा, तपाईँलाई मैले फेरि काटे, नरिसाउनु होला। तपाईँ जतिको बुझ कि तपाईँ जतिको म भन्दा कति भोटा फाटेर माथि पुग्नु भएको, कति बुद्धिमानी हुनुहुन्छ, कति धेरै अनुभवी हुनुहुन्छ। तपाईँले संविधान पनि पढ्नु भएको छ कि छैन? तर म भनिदिन्छु ल, संविधानमा के लेखेको छ भने नि धर्मनिरपेक्ष देश हो नेपाल भनेर लेखेको छ। अब त्यो धर्मनिरपेक्ष भनेको चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि धर्मलाई चाहिँ अब म तपाईँ क्रिस्चियन हुनुभयो भने त क्रिस्चियन होस् भनेर मैले तपाईँलाई हेला गर्न मिल्दैन, त मुस्लिम हो भनेर मैले तपाईँलाई हेला गर्न मिल्दैन, तपाईँ बुद्धिस्ट हो तैँले चाहिँ किन बुद्धलाई मानिस् भनेर मैले तपाईँलाई हेला गर्न मिल्दैन।
हजुर।
तपाईँलाई चाहिँ मैले सम्मान रूपमा ल ठिक छ है, तपाईँको क्रिस्चियन हो भने जय मसी, मेरो चाहिँ नि हिन्दू हो मलाई चाहिँ जय श्रीराम भन्नु होला भनेर सम्मान रूपमा लिएर अगाडि बढ्नुपर्छ। यो चाहिँ सही सुर्तामा आउँछ के बुवा। अनि संविधानमा चाहिँ के लेखेको छ भने धर्मनिरपेक्ष देश हो नेपाल भनेको छ। अनि तपाईँ चाहिँ यहाँनिर चर्च बनाउने पार्टीमा म आस्था राख्न सक्दिनँ भन्नुभयो भने त तपाईँले त कानुनै नमानेको हुन्छ।
अनि यो संविधान बनाउँदा चाहिँ सबै मिलेर बनाएको त होला नि, होइन र?
अब संविधान भनेको के हो सुन्नु ल, थोरै 1 मिनट बोल्छु बुवा, बुवा बुवा 1 मिनट बोलिसक्छु अनि तपाईँ बोल्नु होला, म सुन्छु तपाईँको कुरा। अब चाहिँ नि संविधान भनेको चाहिँ के हो भन्नुहुन्छ भने त्यो चाहिँ व्यक्तिभन्दा माथि। तपाईँ चाहिँ धनी बाउको छोरा भए पनि म धनी बाउकी छोरी भए पनि नि संविधान र कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। संविधान चाहिँ हाम्रो देशको मूल कानुन हो, अनि त्यसलाई नमान्ने तपाईँ?
तपाईँलाई त कानुन लाग्छ नि फेरि त्यसो गर्नुभयो भने।
अनि संविधान मानेको हो त? संविधानमा चाहिँ नि के अरे त्यसै गरी क्रान्ति गर्नु भनेको छ त? संसद भवनमा त्यसै गरी उफ्रिनु मन लागि भन्नु भनेको छ त संविधानमा?
मन लागि भनेको हो भने हर्क साम्पाङले के भन्नु त, कुन चाहिँ कानुनमा टेकेर कुन चाहिँ नियममा टेकेर मलाई कारबाही गर्ने हो गरेर देखाउनुहोस् भनेको छ त।
होइन होइन, सभामुखलाई गाली दिनुपर्छ भनेर चाहिँ लेखेको छ त कानुनको कुनै दफामा?
कानुनमा लेखेकै छैन, कसरी गर्छ त? अनि संसद भवनमा नउफ्रिने भए अस्तिको पालि चाहिँ 21 सिट लिएर गएको रासपाले चाहिँ किन उफ्रेको अरे त? नाङ्गै चाहिँ किन?
होइन, ठिकै छ त, राम्रै पार्टी भए धेरै सिट ल्याउनु न, तपाईँको शक्ति छ भने।
म हर्क साम्पाङले उफ्रिनु भयो अरे, हर्क साम्पाङले उफ्रिनु भयो अरे, गलत भयो भने नाङ्गै
होइन, हामी साथ दिन्छौँ नि, 3 सिटले उफ्रिनु पर्दैन नि, 200 सिट ल्याउनु नि, हामी साथ दिइहाल्छौँ नि। राम्रो काम गर्नु भने 200 सिट आइहाल्छ नि अर्को चुनावमा।
200 सिट त संस्कृति पार्टीले ल्याउने होइन नि त, तपाईँले दिने हो नि त। तपाईँले भोट नदिएपछि कसरी आउँछ त 200?
अनि जनताले त हामीले दिएका छौँ त। अहिले अब 182 सिट यो पार्टीले गर्छ कि भनेर दिएको, यसलाई 5 वर्षलाई त यसलाई सपोर्ट गरेर यसलाई चाहिँ गर्न दिनु पऱ्यो, हेर्नु पऱ्यो नि। यसले गरेन भने अनि पो पालो आउँछ त। अलिकति
अनि के
हो, अनि
अल्छो लागेको मान्छेलाई
गर्नु त यसलाई चाहिँ?
राष्ट्रवादी अहिले पनि क्या?
जिम्मेवारी छोडिछौ भने के गर्छ त संस्कृत पार्टीले? के यो 5 वर्ष केही गर्छ?
गाई काटेर खाए कि काटेर खाने भनेको पहिला बोलेको।
गर्ने ठाउँ छ? अर्को चुनावमा यसले गरेन भने अहिले चाहिँ नि 5 वर्ष यस पार्टीलाई सपोर्ट गर्नुपर्छ, यसले काम गरेन सकेन भने पनि जनता छँदैछ नि।
ल म तपाईँलाई एउटा प्रश्न सोध्छु नि त, सभामुखले किन बोल्न नदिएको त? सभामुख घन्टीको हो कि सदनको हो त सभामुख त्यसो भए?
अनि हिजो कुन चाहिँ पार्टीका दिन्थे? हिजो कति क्रान्ति गर्थे, कति कति पुराना चाहिँ नि नेपाली काङ्ग्रेस एमाले चाहिँ दिएका थिए हिजो।
अनि हो, अब आउनुभयो, अब लाइनमा आउनुभयो। हिजोकोले देश।
हर्क राई प्रधानमन्त्री।